फकाउँछ काफ्ले जानु कि नजानु,
काफ्ले बिना चाहिँ फिल्मै नबन्ला जस्तो कुरा गर्न थालेपछि त अब त्यही एउटा गीत नवीनले चलाउँदैमा के हुन्छ र, होइन? अन्यायमा परेर मर्दैन भन्ने पनि थियो मलाई। अब त्यो
हाना थापै भएको थियो भन्ने सुनेको थिएँ कि अरूले पनि मागेको थियो भन्ने सुनेको थिएँ गीत।
फिल्मको मेन कास्ट नै ऊ भएपछि
यो काफ्ले गीत आएपछि नि काफ्ले तपाईँको पुरानो काफ्ले साथीहरूसँग कुराकानी हो,
कतै बसेर सुनिरह होला नि। लिम्बूले गीत गाएको लिम्बूले मात्रै सुन्छ, राईले गाएको राईले मात्रै सुन्छ, पश्चिमको दोहोरी पश्चिमले मात्रै, मध्यपश्चिमको दोहोरी मध्यपश्चिमले मात्रै सुन्छ। त्यसरी हुँदैन, हाम्रो म्युजिक ग्लोबल्ली जानुपर्छ। बाँच्नै चाहिँ त्यस्तो गाह्रो हुँदैन रहेछ र मान्छेलाई बाँच्नलाई साह्रै धेरै पैसा पनि चाहिँदैन। त्यो अगाडि म रेकर्ड गर्छु, क्यामेरा त्यो रेकर्डर देखायो भने त मान्छेले गर्दैन, नर्भस भइहाल्छ। तपाईँलाई कुनै किताबमा यो कल्चर खोज्नु जा भनेर पढाएको छ तपाईँको स्कुल युनिभर्सिटीले? यहाँ छैन नि त। कल्चर प्रिजर्भ गर भनेर सिकाएको छ र? छैन नि त। अनि अर्को त फेरि फन्ड चाहियो, पैसा कसले दिन्छ? अरू देशको भए त युनिभर्सिटीले दिन्छ नि त रिसर्चरहरूलाई, खै पैसा कहाँबाट ल्याउँछ आम जनताहरूले? सबै हामी त गरिबीको रेखा मुनि छौँ त।
गायिका नबनेको भए के बन्नुहुन्थ्यो जीवनमा?
केही नि भनिदिन्थेँ।
Let's talk.
Last
फकाउँछ काफ्ले जानु कि नजानु, अहिले अब यही गीतको चर्चा छ बजारभरि होइन, तपाईँले गाउनु भएको यही गीतबाट कुराकानी सुरु गरौँ।
हुन्छ,
यो गीत चाहिँ खास गरी फिल्मका लागि तयार गरिएको थिएन भन्ने मैले सुनेको, ठ्याक्कै के हो भनिदिनुहोस् न।
ठ्याक्कै त्यही हो। म खासमा एल्बम गर्दैछु, यो 2-3 वर्ष भयो स्टार्ट गरेको, एल्बम प्लानिङ गरेको, रेकर्डिङहरू सक्न सक्न पनि आँटेँ, कतिपय गीतहरू सकिएर बसिरहेछन्, काफ्ले पनि त्यसरी सकिएर बसिरहेको थियो। अनि
युवराज काफ्लेले लेख्नु भएको होइन गीत?
हजुर, अनि त्यही अब नवीनसँग हामी नजिक छँदै थियौँ पहिल्यैदेखि। उसलाई चाहिँ अब काफ्ले बिना चाहिँ फिल्मै नबन्ला जस्तो कुरा गर्न थालेपछि त अब नै भन्न सकिएन।
तपाईँले आफ्नो एल्बमका लागि
आफ्नो एल्बम त मेरो भइ नै रहेछ, अनि गीत अब त्यही एउटा गीत नवीनले चलाउँदैमा के हुन्छ र, होइन? अथवा चाहिँ नि आठमाडौँ जतिको प्लेटफर्ममा पुग्दाखेरि गीत अन्यायमा परेर मर्दैन भन्ने पनि थियो मलाई। अनि फेरि फिल्ममा पनि अब त्यही कास्ट, अब त्यो
हाना थापै भएको थियो भन्ने सुनेको थिएँ कि अरूले पनि मागेको थियो भन्ने सुनेको थिएँ गीत।
फिल्मको मेन कास्ट नै ऊ भएपछि हाना थाप त यस्तो हो। अब पछाडि उहाँहरूले मैले भित्री कुरा भनिनँ कसैलाई पनि, गीतको बारे चर्चा थियो सबै, यो म्युजिक र फिल्म इन्डस्ट्रीको सबैलाई थाहा थियो काफ्ले भन्ने एउटा गीत चाहिँ बसिरहेको छ रेडी भएर भन्ने। अरूले भन्दा चाहिँ मैले अब होइन अरूलाई दिइसकेँ भनेर चाहिँ भयो।
यो गीतमा त्यस्तो के छ, के थियो र यति धेरै हानाथाप भयो, अर्थात् मान्छेले अरू पनि फिल्म मेकरले चाहिँ राख्न खोजेको थियो भन्ने सुनेको थियो, नाम त नभनौँ होइन, तर मेरो सूचनामा प्राप्त भएसम्म।
त्यस्तो त यस्तो अब अहिले पछिल्लो टाइम चाहिँ मिक्स कम्युनिटीको फिल्महरू धेरै बनिरहेछ, अनि त्यो गीत चाहिँ जसको फिल्ममा पनि जाने खालको छ एउटा भयो। अनि अर्को चाहिँ त्यही अब प्योर पूर्वेली लोक भाका भयो। अनि अर्को चाहिँ मेरो विचारमा अब एकदमै ठेट शब्दहरू राखिएको छ, हामीले बोलीचालीको भाषा छ भनौँ न, अनि त्यो भएर चाहिँ सबैको मन तानेको हुनसक्छ।
खास यो कन्सेप्ट कसको थियो गीत ठ्याक्कै?
कन्सेप्ट त मेरो आफ्नै हो,
तपाईँ लेख्न चाहिँ लिरिसिस्टलाई भन्नुभयो,
लेख्न चाहिँ अहिले लिरिसिस्टलाई चाहिँ यो कन्सेप्टबाट जाउँ त, जस्तै अब मेरो पनि आफ्नो बाल्यकाल जोडेको थियो।
काफ्ले गाउँमै हुर्किएको भन्ने सुने।
म आफै काफ्ले गाउँ, मतलब हाम्रो गाउँमा काफ्लेहरू पनि हुनुहुन्थ्यो, काफ्ले गाउँमै भनौँ न एक किसिमले पहिले चाहिँ अरू पनि हुनुहुन्थ्यो, त्यसको मतलब काफ्ले मात्रै चाहिँ थिएनन् भन्न खोजेँ मैले, मिक्स थियो।
ए ओके, अनि तपाईँले त्यस्तै भनेको सुनेको थिएँ, त्यही भएर। हजुर हजुर,
अनि त्यही भएर चाहिँ ठिक्क लेख्ने मान्छे पनि काफ्ले, अब युवराज काफ्ले, युवराजजीसँग चाहिँ मेरो चाहिँ कन्सेप्ट यो छ, यसरी जानुहोस् न त तपाईँ गीत लेख्दा भनेर अनि सल्लाह गरेर गरेको।
काफ्ले पनि हुनुहुन्थ्यो त्यो भनेर एउटा कथा पनि भन्नुभएको थियो नि तपाईँले, जस्तो तपाईँको साथीले लाई
कथा त थुप्रै छ, अब बाल्यकालमा मेरो त त्यहाँ नजिकमा पौडेलहरूसँग कथा अर्कै छ।
तपाईँकै पछि काफ्लेहरू लागेको हो कि तपाईँको साथीको पछि हो?
म त होइन, म त एकदम बच्चा थिएँ। मेरो सँगै खेलेको साथीहरूमा दिदीहरू अब केही 4-5 वर्षले पनि धेरै ठुलो सानो हुन्छ नि बच्चा बेला त, एक वर्ष अन्तर त कति अन्तर हुन्छ, 4-5 वर्ष भनेको धेरै नै अन्तर हुन्छ।
हजुर, हो।
अनि त्यो दिदीहरूको बाल्यकाल, अनि त्यसमा अब म त अभियसली भइ नै हालेँ होइन, हाम्रै कथा भनौँ न त्यो होइन, हाम्रै ग्रुपको कथा भनौँ न, हाम्रै सर्कलको कथा भनौँ न त्यो चाहिँ।
ए साथी एउटा सर्कलकै कथा।
काफ्लेको बच्चाहरू पनि थियो, त्यो 3टा थियो उनीहरू, अनि हामी दिदीहरू हामी 3-4 जना थियौँ। हाम्रो ग्रुप, हामी सँगै खेल्ने ग्रुप चाहिँ
अनि तपाईँको ग्रुपकैलाई काफ्ले पछि लाग्ने।
हाम्रै ग्रुपबाट निस्केको थियो काफ्ले। त्यो पनि थियो एउटा स्टोरी। अनि जस सबभन्दा नजिकको छिमेकी चाहिँ उनीहरू थिए, अनि धेरै चाहिँ उनीहरूसँगै खेलेर हुर्क्यौँ हामी, त्यही भएर त्यहीँबाट पनि त्यो कन्सेप्ट चाहिँ आयो।
जस्तो अहिले चाहिँ यो काफ्ले गीत अनि यसअघि सुशान्त केसीको पर्ख पर्खन, यो दुईटा गीतमा तपाईँले स्वर दिइसकेपछि तपाईँको साङ्गीतिक करियरमा कस्तो प्रभाव पार्यो?
खै कस्तो पनि पारेको छैन जस्तो लाग्छ मलाई त। यस्तो हामी चाहिँ अब म मोस्टली अब म्युजिसियन नै हो, गायिका मात्रै होइन होइन।
हो, तपाईँ त रैथाने सङ्गीत सङ्कलकै हो नि।
म गायिका भन्दा पनि गायिकाको पछाडिको ब्याकग्राउन्डको काममा धेरै बिजी हुन्छु होइन। अनि त्यसले गर्दा मलाई त्यस्तो केही चेन्ज भएको जस्तो लाग्दैन। त्यस्तै त हो नि, काम गर्नै पर्छ, जति बेलै घोटिनै पर्छ हामीले म्युजिकमा होइन। अनि अब अरूले बनाइदिएकोले चित्त बुझ्दैन, नबुझेपछि त घोटिनै पर्यो। सुशान्तहरूकोमा त खासै मैले मेहनत गर्नु पनि परे होइन, त्यो त जसरी काफ्लेमा आफै गरेर बनाएको। सुशान्तको गीत त उनीहरूको आफ्नै प्रोजेक्ट हो, उनीहरूको आफ्नै स्टाइलले बनाएको थियो, मेरो स्टाइल अलिकति गरे हो। तर चेन्जै त के आउँछ र।
होइन, मैले ठ्याक्कै खास यो किन सोधेको भने जस्तो हजुर वर्षौँदेखि सङ्गीतमा लागिराख्नु भएको थियो, आफ्नै एउटा लयमा लागिराख्नु भएको थियो, रैथाने सङ्गीत सङ्कलन गरिराख्नु भएको थियो होइन, गाउँ गाउँमा गएर होइन, लिम्बूको रैथाने म्युजिक पनि प्रमोट गरिराख्नु भएको थियो होइन। यसरी लागिरहेको भन्नाले तपाईँ चाहिँ एकदम त्यो कमर्सियल बजारसँग तपाईँलाई खासै मतलब थिएन जस्तो लाग्छ मलाई। अहिले पनि त्यो छ त भन्दिनँ मैले होइन, तर अब अहिले तपाईँको स्वर फेरि 81 अब यो कमर्सियल बजारमा होइन एकदम धेरै टिकटकहरूमा अनेक क्लिपहरूमा अनेक चर्चा देखिन्छ व्यापक होइन। तपाईँ तर यो बाटोमा हिँडिराख्नु भएको थिएन कि, त्यसो भन्न मिल्छ मैले
यो पनि म हिँडेको होइन, त्यो गीत चाहिँ आफै अब हिँडेको होला, उहाँहरूले मन पराउनु भयो।
हिँडेको?
अब त्यो पनि यस्तो पनि भयो होला, अहिले सबै मान्छेहरू आफ्नो रुट खोजिरहेको छ, आफ्नो चाहिँ नि रैथानेपन खोजिरहेको छ नि त मान्छेहरूले। खानेकुरा पनि शुद्ध खानुपर्छ, रेस्टुरेन्टको कम खानुपर्छ, लुगा पनि चाहिँ अल्लोको लाउनु पाए राम्रो टाइपको अहिले एउटा जुन मानसिकता सेट भइरहेको छ नि वर्ल्डमै होइन। त्यो म्युजिकमा पनि त फोकको आफ्नै एट्र्याक्सन छ नि त, आजको भोलि त हुँदैन नि। मैले फोकमा यत्रो वर्षदेखि काम सुरु गरेँ, अनि त्यो कुरालाई मान्छेहरूकोसम्म पुऱ्याउनु, एप्रिसिएट गर्नु फरक कुरा हो नि त। अनि फेरि हामी कमर्सियली त साह्रै नै कम काम गर्छौँ होइन, त्यही भएर पनि होला। अब दोस् एनिवे अब मन पराइदिनु भयो, हामीलाई खुसी नै लागेको छ।
जस्तो यो रैथाने गीतहरूलाई चाहिँ जस्तो अहिलेको यो पप मोडर्नसँग चाहिँ यो मिक्स गर्ने कुरामा चाहिँ तपाईँको आफ्नो विचार चाहिँ के हो, खास कस्तो छ?
मिक्स अब आफ्नो आफ्नो स्टाइल हुन्छ, अब पप गर्नेहरूले पनि गरिराख्नु भएको छ, रक गर्नेले गरिराख्नु भएको छ, हिपहप गर्नेहरूसँग पनि गरेको छु मैले होइन, मिस्टर डीसँग हेर्नुभयो होला।
हो, मिस्टर डिस ऱ्यापर
ए अनि मैले नै पनि त प्योर फोक सिङ्गिङलाई र लिरिक्स वाइज अथवा भाषा वाइज चाहिँ बिगार्नु हुँदैन, तर इन्स्ट्रुमेन्टेसनमा अलिकति त मैले पनि मिक्स गरेर हुन्छु नि त। जस्तै तर हामी के भन्दा अरूको स्याम्पल किनेर चलाउँदैनौँ होइन, अरूको कपी भनौँ न एक किसिमले, त्यो खालको खासै हामी चलाउँदैन, हामी आफै क्रिएट गर्छौँ। फरक चाहिँ त्यति मात्रै हो। जस्तै ज्याज गाउनेहरूसँग गरिरहेको हुन्छौँ हामी होइन, ज्याज म्युजिसियनसँग गरिरहेको हुन्छु होइन, अनि अरू अरू फरक फरक वेस्टर्नहरूको इन्स्ट्रुमेन्टहरूसँग हामी म्याक्सिमम् काम गरिरहेको हुन्छौँ नि त हुनु चाहिँ। तर नेपालीपनलाई चाहिँ आधीभन्दा बढी महत्त्व दिएर त्यसलाई चाहिँ कम गरेर जस फ्युजन बेसमै छौँ भनौँ न हामी। त्यो गऱ्यो भने चाहिँ ग्लोबल्ली सबैकोमा पुग्छ।
सुशान्त केसी चाहिँ कसरी तपाईँको आइपुग्नु भएछ? जस्तो उहाँ त आफ्नै खालको मोडर्न आफ्नै खालको म्युजिक गरिराख्नु भएको थियो होइन, कहाँबाट तपाईँलाई
उहाँलाई खै कहाँबाट पाउनुभयो, जस उहाँलाई पनि फोकमा काम गर्ने इच्छा भएछ, त्यो राम्रो कुरा हो नि।
उहाँको गीतमा तपाईँको ठ्याक्कसँग राख्ने अगाडि,
राम्रै जोस् त्यो गीत पनि राम्रै चल्यो, अब राम्रै एप्रिसिएट गर्यो मान्छेहरूले। त्यसरी पनि चलाउँदा हुँदो रहेछ भन्ने पनि त मान्छेहरूलाई भयो नि। फोकमा त्यो हाम्रै मादल सारङ्गी अथवा सबै नेपाली फोकमै मात्रै इन्स्ट्रुमेन्ट मात्रै गर्दा पनि आफ्नै किसिमको राम्रो त हुन्छ, तर सुशान्त केसीहरूले चलाएको जस्तो चलाउँदा पनि हुने रहेछ भन्ने त अब
त्यसरी पनि मिसाउँदा हुने रहेछ।
आम श्रोताहरूले मन पराएको देख्दाखेरि त अब त्यो पनि त एप्रिसिएटेड हुँदो रहेछ भन्ने त आम मान्छेहरूलाई भयो होला नि।
जस्तो झुमाजी, जस्तो तपाईँ गाउँ गाउँमा गएर जस्तो के अरे अब यो रैथाने सङ्गीत सङ्कलन गर्नुहुन्छ, यो रैथाने सङ्गीतलाई सरले चाहिँ कसरी लिइरहेछ, कसरी स्वीकार गरिरहेछ?
सहरले अहिले स्वीकारेको जस्तो लाग्छ मलाई। अहिले सहरलाई पनि के भयो भने हामीसँग चाहिँ के छ त, हामीले त आयातित काम मात्रै गरिरहेछौँ, आयातित पनि गर्नुपर्छ, तर आफ्नो नगरी आयातित मात्रै गर्यो भने चाहिँ खासै त्यसले अब कस्तो अर्थ राख्छ भनेर त मभन्दा अगाडिका म्युजिसियनहरूले पनि बोलिसकेका छन् मिडियामा, होइन, थाहा भइसकेको छ तपाईँ हामी सबैलाई। आफ्नो काम त गर्नुपर्छ, आफ्नो आफू कमसेकम नेपाली भएको नाताले अथवा आम एउटा मान्छे भएको नाताले कुन समाज बिलोङ गर्छु, कुन देश बिलोङ गर्छु भन्ने नाताले पनि एउटा दायित्व पनि त हो नि। एउटा नागरिक भइसकेपछि जुन क्षेत्रमा हुने मान्छेले पनि आफ्नो लागि अथवा आफ्नो माटोको लागि गर्नु राम्रो होला जस्तो लाग्छ मलाई।
जस्तो रैथाने सङ्गीतको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो अहिलेको नेपालको लोक सङ्गीत चाहिँ कहाँनिर छ जस्तो लाग्छ तपाईँले हेर्दाखेरि, कता कता हिँडिरहेछ जस्तो लाग्छ?
कहाँबाट हेर्ने अब नेपाली सङ्गीतकै सिनारीबाट हेर्दा चाहिँ नेपाली लोक सङ्गीत अब ठिक ठाउँमै छ, रिच छ, सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिराखेकै छ।
हजुर,
तर अब वर्ल्ड म्युजिकबाट यसो हेऱ्यो भने चाहिँ नेपाली म्युजिकको सिनै देखिँदैन के। त्यही भएर अलिकति त्यहाँसम्म पुऱ्याउने चाहिँ ट्राई गरिरहेको हामीले चाहिँ। खासमा हामीले 8-9 वर्षै भइसक्यो, म आफै एक्लै लागेको त 20 वर्षै भइसक्यो फोकमा, होइन, फर्केको। तर अलिकति ग्लोबल्ली नेपाल पनि छ है भनेर देखाउनको लागि चाहिँ यस्तो 8-10 वर्षको मेहनतले केही पनि हुँदैन, अझै लाग्छ टाइम।
मान्छे हो होइन, भित्र कहीँ न कहीँ त्यो अनकन्सियसली पनि चर्चाको भोग त हुनसक्छ नि त होइन।
त्यो एउटा एजमा हुन्छ।
जस्तो मैले तपाईँलाई सोध्न खोजेको, जस्तो तपाईँलाई पनि जस्तो अरू गायक गायिका जस्तो स्टेजमा एकदम कन्सर्ट गर्दै गर्दै हिँड्ने पुरै होइन, अलिक कमर्सियल गीत गाउने, हिट हिट गीत मात्रै गाउने, धेरैले हेरिदिने खालको, धेरैले सुनिदिने खालको गीत मात्रै गाउने, किन यो खोज्दै हिँड्ने गाउँतिर, यहाँ त सहरै बसेर कोठामै बसेर लय धुन सिर्जना गरिरहेछन्, कपी गरिरहेछन्, के गरिरहेछन्, तपाईँलाई चाहिँ यो किन खोज्दै खोज्दै हिँड्ने हिँड्ने भनेर लागेन कहिले? किन हिँड्नु यसरी नहिँडौँ जस्तो लागेन?
मलाई त 22 वर्षको उमेरमा दायित्व बोध भयो नि त, नेपाली फोक म्युजिकमा बिजोक छ, काम गर्नुपर्छ। लिम्बूले गीत गाएको लिम्बूले मात्रै सुन्छ, राईले गाएको राईले मात्रै सुन्छ, पश्चिमको दोहोरी पश्चिमले मात्रै, मध्यपश्चिमको दोहोरी मध्यपश्चिमले मात्रै सुन्छ। त्यसरी हुँदैन, हाम्रो म्युजिक ग्लोबल्ली जानुपर्छ भनेर त म 22 वर्षको केटी हुँदा फिल गरेर म त होइन मैले चाहिँ यो काम सम्हाल्नुपर्छ भनेर जान्नु न तान्नु म त फिल्डमा उत्रेको हो नि त त्यति बेलैदेखि। र अभियसली 20, 22, 25को उमेरसम्म चाहिँ फेमस हुने एउटा भोक अथवा चाहिँ नि आफ्नै समकालीन साथीहरूको गीत हिट हुँदा अथवा उसले पैसा कमाउँदा, होइन, अब हामी त गरिब देशको कलाकार फेरि, होइन, त्यो दुःख त जहिले तहिले छँदै हुन्छ सबैलाई,
हुन्छ हुन्छ।
त्यो हुन्थ्यो। तर जब मैले एउटा एउटा काम कम्प्लिट गरेँ त्यहाँदेखि चाहिँ म ढुक्कै भएँ।
कस्तो एउटा काम भन्नाले?
जुन मैले मुन्धुमको रिसर्च सिद्ध्याएँ नि, मुन्धुम सिङ्गिङको, हामी त लिम्बूहरू त मुन्धुम मान्छौँ, अनि मुन्धुमभित्रको सिङ्गिङ चाहिँ मैले 7 वर्ष लाएर काम सिद्ध्याएँ।
हो हो,
त्यति बेला म 29 वर्ष पुगेको थिएँ, होइन। त्यहाँदेखि चाहिँ ढुक्क भयो क्या मलाई। त्यहाँदेखि मलाई अब कोठा भाडा तिर्नलाई फिटफिटी पनि भएन, ग्यास जोड्नुलाई फिटफिटी पनि भएन, यसो 1-2 हजार आइरहन्थ्यो, कता कताबाट काम पाइरहन्थेँ, होइन। एउटा काम कम्प्लिट गर्नु बित्तिकै, एउटा समुदायको काम सकाउनु बित्तिकै त्यो समुदायले बचाउँदो रहेछ क्या, बाँच्नै चाहिँ त्यस्तो गाह्रो हुँदैन रहेछ। र मान्छेलाई बाँच्नलाई साह्रै धेरै पैसा पनि चाहिँदैन। अनि फेरि केमा क्लियर हुनु जरुरी छ भने काम, राम्रो काम गर्ने हो कि राम्रो पैसा कमाउने हो, दुईटामा एउटा छान्नुपर्छ।
ए दुइटै हुन सके त सम्भव हुँदैन।
दुइटै सम्भव त मलाई त देख्दिनँ आर्ट लाइनबाट, त्यो पनि नेपाल जस्तो गरिब देशको जनता भएर त्यो त सम्भवै छैन।
सम्भवै छैन है,
सम्भवै असम्भवै हो त्यो चाहिँ। असम्भव केही कुरामा छैन चाह्यो भने भन्छ नि मान्छेले, तर त्यो चाहिँ असम्भव हो। कि पैसापट्टि लाग्नु पऱ्यो कि कामपट्टि लाग्नु पऱ्यो। मैले चाहिँ एक बारको जुनी हो, राम्रो खालको काम एक दुईवटा गरेर जाउँ न त, जाँदा पनि पैसा त अब धेरै पैसा पनि किन चाहिन्छ र भात खानलाई होइन, त्यस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो लाग्यो है। जस्तो अडियन्सले बुझ्ने गरी भन्दाखेरि चाहिँ के हो त रैथाने सङ्गीत?
नेपालको मात्रै होइन रैथाने भनेको चाहिँ अब संसारभरि छ। फोक र एथनिक म्युजिक हो रैथाने, मतलब त्यहाँको वर्षौँ सयौँ वर्ष हजारौँ वर्षदेखिको त्यो माटोबाट उठेको म्युजिकहरू भयो एउटा होइन। रैथाने त म्युजिक मात्रै हुँदैन, भ्यू भिजन हुन्छ, के अरे हरेक कुराहरू हुन्छ नि, खानपानको कल्चरहरू धेरै कुराहरू रैथाने छन् नि त। त्यो मध्येमा रैथाने भन्यो भने चाहिँ लोक भन्यो भने लोकमा मात्रै सीमित हुन्छ।
लोक र रैथानेमा अलिकति को डिफ्रेन्सेस के हो?
रैथाने लोक चाहिँ अब अलिकति ऊ भयो, रैथाने भनेपछि मेरो बुझाइ है, अब यो गलत पनि हुनसक्छ। रैथाने भन्नु बित्तिकै चाहिँ अलिकति मौलिकताको कुरा अलिक बढी होइन, अलिक पुरानो। लोक भन्नु बित्तिकै लोक त चेन्ज भइरहन्छ नि त, अन्त रैथाने पनि चेन्ज त हुन्छ, तर लोक भने तपाईँको अहिलेभन्दा 20 वर्ष अगाडि को लोकगीत अहिले अलिकति त फरक पर्छ नि त।
फरक भएको छ नि, भएकै छ नि।
लोक चाहिँ हरेक वर्ष हरेक टाइममा के भन्छ मतलब चेन्ज भइरहेको हुन्छ,
लोकले गाउने गीत भयो, तर लोक त समयअनुसार चेन्ज पनि भइराख्ने भयो।
भइरहन्छ।
रैथाने चाहिँ रैथाने नै भयो त्यो।
तर रैथानेमा चाहिँ आफ्नोपन अलिक बढी हुन्छ, अलिक लामो समयसम्म आफ्नोपन रहिरहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले बढी चाहिँ लिम्बू समुदायमै काम गर्नुभयो होइन धुनमा?
अभियसली लिम्बू हो नि त म, लिम्बू भाषा आउँछ मलाई, त्यही भएर लिम्बूमै काम गर्नु सजिलो पनि हुन्छ।
हो,
फेरि यो कल्चरल काम गर्नु त्यति सजिलो छैन नि त, भाषा बुझेन भने त अर्थै हुँदैन। मलाई जुन भाषा आउँछ त्यहीँबाट सजिलो हुन्छ काम गर्नु। तर त्यसको मतलब लिम्बू मात्रै त गरेको होइन। पछिल्लो टाइम त 8-9 वर्ष यता त म त सुदूरपश्चिमको काम गरिरहेको छु।
सुदूरपश्चिममा गरिराख्नु भएको छ। अहिले त्यता पनि हामी आउला होइन। यो लिम्बूको धुन चाहिँ के रहेछ खास, कस्तो रहेछ अरू अडियन्सका लागि भन्दाखेरि, बुझाउँदाखेरि?
धेरै छ कुन अडियन्सको लागि त जुन अडियन्सले पनि सुन्छ नि सुन्नु त, तर कसरी बनाउने भन्ने हुन्छ। अब जस्तै अहिलेको यङ केटाकेटीहरू यति धेरै लिम्बूहरू चाहिँ नि कमर्सियल्ली अगाडि फ्रन्टमै बसेर हाँकिरहेका छन् नि लिम्बू लिम्बुनीहरू, केही नामहरू छन् होइन,
हो, छ नि, छ नि, छ नि।
तिनीहरूले गाएको पनि त सबै लिम्बू मेलोडी नै हो नि। अलिकति उनीहरूले म्युजिक बनाउँदाखेरि फरक तरिकाले बनायो होला होइन, सबै मेलोडी लिम्बू चलाइरहेको छ त उनीहरूले।
मेलोडी चाहिँ लिम्बू नै हो।
अनि कसको लागि भन्ने लिम्बूहरूको म्युजिक? जुनसुकै पनि कम्युनिटीको म्युजिकलाई कुन वेबाट लाने, म्युजिकको यति धेरै जानरा छ। जस्तै पप सिङ्गिङ गर्नेहरूले पनि लिम्बू गरि नै रहेछ, अरू मोडर्न अरू फरक फरक जानराबाट गरिरहेछन् होइन। अनि त्यो सबै टाइपको मान्छेहरूले सुनिरहेछ भनेपछि लिम्बूहरूको म्युजिक संसारभरिको मान्छेलाई सुनाउन सकिन्छ जुनसुकै जानरामा लगेर।
टोनले पनि अलिकति त्यसलाई छुट्याउने भयो।
टोन त टोन भइहाल्यो, मेलोडिक पार्ट पनि अलिक त फरक छ नि, टोनभन्दा पनि मेलोडी नै हरेक कम्युनिटीमा फरक फरक छ नि।
अच्छा,
त्यो
जस्तो हामीसँग यो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा क्विक सेभेन भन्ने, एउटा बिहाइन्ड the scene भन्ने। म क्विक सेभेनमा म तपाईँलाई 7वटा प्रश्न सोध्छु, अनि तपाईँले त्यसको चाहिँ अलिक ट्याक्क प्रश्नसँग जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
कोसिस गरौँ।
अब यो क्विक सेभेन तपाईँलाई पहिलो प्रश्न चाहिँ, तपाईँलाई कुन जातीय लोकधुन सबैभन्दा धेरै मनपर्छ
लिम्बू मनपर्छ,
लिम्बू भएको कारणले?
किन भन्दा म बुझ्छु नि त, त्यो जुन बुझिन्छ त्यो थाहा भएको कुरा बुझिन्छ, अनि त्यो भयो त मन परिहाल्छ। त्यो पनि भयो। अर्को एउटा चाहिँ अर्को त अब आफूले जन्मेदेखि सुनिआएको म्युजिक हुन्छ, अभियसली त्यहीसँग ऊ भइहाल्छ नि।
लिम्बूमा पनि तर धेरै खालका धुनहरू छन् नि होइन?
लिम्बूमा पनि सबैभन्दा मनपर्ने चाहिँ हाकपारे हो।
हाकपारे हो। अर्को जस्तो तपाईँलाई दोस्रो प्रश्न है, रैथाने सङ्गीतमा अहिलेको पुस्ताले कुन कुरा छुटाइरहेको जस्तो लाग्छ?
अहिलेको पुस्ताले प्रोनाउन्सिएसन छुट्याएको जस्तो लाग्छ मलाई, बिगारेको जस्तो लाग्छ।
प्रोनाउन्सिएसन है।
शुद्ध नेपाली पनि प्रोनाउन्स भइरहेको छैन कति ठाउँमा। अनि अब जस्तै कम्युनिटीको कुरा, जस्तै तामाङ अथवा राई जुनसुकै कम्युनिटीको म्युजिक गरिरहेको मान्छेहरूले जुन जातबाट आएको भाषा हो त्यसलाई त्यसको पहिचान नमर्ने गरी प्रोनाउन्सिएसन गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, उच्चारणमा अलि बिगारिरहेछन् है।
त्यो बिग्रिरहेछ कि जस्तो लाग्ने।
अर्को तपाईँलाई एउटा प्रश्न, कुनै अनौठो बाजा या लय भेट्नुभएको छ जुन हामीले सायदै सुनेका छौँ?
थुप्रै भेटेको छ,
त्यो बताइदिनुहोस् न, सेयर गर्नुहोस् न।
तपाईँहरूले देख्नु पनि भयो होला। जस्तै मेरो एउटा तोमास भन्ने साथी छ, उसले ब्लोइङ इन्स्ट्रुमेन्टहरू संसारभरिको बजाउँछ होइन।
हो,
अनि त्यो माटोको बाजाहरू, ब्लोइङ त बाँसुरी त हो हामीले देखेको, मुरली बाँसुरी हो देखेको, तर उसकोमा चाहिँ माटोले बनिएको बाजाहरू, काठले बनिएको बाजाहरू यति धेरै छ कि यो साउथ अमेरिकन इन्स्ट्रुमेन्टहरू त्यहाँको जस यहाँ तल अनि के अरे राजस्थानतिरको जस संसारभरिको इन्स्ट्रुमेन्टहरू उसकोमा कलेक्सन छ कि उसको मात्रै एउटा सो गऱ्यो भने पनि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
बाँसुरी हो, त्यही हो है। तपाईँलाई अनौठो लागेको पनि त्यही उसकै हो।
त्यो मध्येमा छ त्यो एउटा होइन थुप्रै। मलाई म फर्स्ट टाइम देख्दा म ढक खाएको, यस्तो यस्तो इन्स्ट्रुमेन्ट पनि छ है। सो उसँग काम गर्दाखेरि मलाई रमाइलो पनि के भन्दा धेरै इन्स्ट्रुमेन्टहरू युज गर्नु पाउँछ क्या उसँग।
लकडाउनको बेला तपाईँले पनि नेपालमै रुख काटेर बाजा बनाउनु भयो नि?
हजुर, त्यो चाहिँ हामीले छालाको बाजा बनाएको, काठको,
काठको कमलतिर है, कतातिर काट्नु भएको थियो, के थियो?
कमल होइन चपेटी, चपेटी मासतिर बरबोटे भन्ने ठाउँमा काटेको थियौँ रुख चाहिँ, अनि बनाएको चाहिँ त्यहीँ हो। अनि पछि फिनिसिङ गर्नु चाहिँ कमल लगेको हामीहरूले।
नेपालमा यो बाजा बनाउने कुरामा ठ्याक्कै यो अलिकति भनिदिनु न, के छ खास यसको स्थिति?
केही छैन, सबैले आफ्नो आफ्नो तालले बनाइरहेछ, त्यस्तो खासै केही यस्तो नि त। बाजा सम्बन्धी चाहिँ एकाडेमिकल्ली पढाइ हुने ठाउँ छैन नि त नेपालमा अहिलेसम्म। म्युजिक चाहिँ सारेगामा रटाएको हो, अनि अहिले ज्याज स्कुल छ, त्यति त हो नि पढाइ हुने।
त्यो के रुख पो हो त्यो बुढो रुख के पो हो तपाईँहरूले काटेको नाम?
खमारी हामीले, म बाजाको कुरा गर्छु तपाईँलाई अलिकति।
खमारी, खमारी
जस्तै बाजा सम्बन्धी पढाइ हुने ठाउँ, बाजा बजाउनु सिकाउने ठाउँ छ, तर बाजा बनाउनु सिकाउने ठाउँ छैन नेपालमा। बाजा बनाउनु सिकाउने एकाडेमी नै हुन्छ नि त बाहिरतिर।
हो, एक्ज्याक्टली
बाजा कुन बाजाको लागि कस्तो खालको रुख चाहिन्छ भनेर उनीहरूले अध्ययन गरेर वर्षौँ सयौँ वर्षदेखिका युनिभर्सिटीहरू जङ्गल बनाएर प्रिजर्भ गरेर राखेका छन्।
हो नि, हो हो
यहाँ त कसलाई थाहा पनि छैन, केही पनि छैन। आफ्नो आफ्नो समुदायले बचाएको छ भनौँ न।
हो।
त्यो जो जो जसकोमा आफ्नो आफ्नो बाजा छ, आफ्नो आफ्नो म्युजिक छ।
त्यो खमारीको धुन चाहिँ एकदम मिठो हुन्छ भन्ने कहाँबाट तपाईँलाई थाहा भयो?
धुन भन्दैन त्यसलाई, साउन्ड भन्छ।
साउन्ड भनौँ न,
खमारीको काठ चाहिँ हाम्रो मुन्धुम अनुसार सबैभन्दा राम्रो, बलियो र उचाल्दा हलुका, अनि त्यो काठको बाजा घरमा राख्यो भने शुभ फाव्य हुन्छ भन्ने पनि विश्वास छ। र खमारीको चाहिँ मेडिसिनल भ्यालु पनि एकदम राम्रो छ। त्यसको त जरा, पात, उसको फल झन् राम्रो औषधिको रूपमा प्रयोग हुन्छ।
त्यो तपाईँले काट्नुभन्दा अगाडि चाहिँ साउन्ड यसको चाहिँ यही काट्नुपर्छ भन्ने चाहिँ
मैले भने होइन, त्यो त मुन्धुमले भनेको, मुन्धुममै भन्छ कि खमारी चाहिँ सबैभन्दा राम्रो काठ हो बाजाको लागि भनेर।
मन्दुले भनेको। ए ओके, ए ए ओके,
त्यही भएर हामी खमारी खोज्दै हिँडेको त्यो बेला, लकडाउनको बेला।
खमारी खोज्दै हिँडेको। ए लकडाउनको बेलामा अहिले त्यही बजाइराख्नु भएको छ होइन?
हजुर हजुर, छ छ।
त्यही बाजाहरू छन् होइन? अब त फेरि बाजा नयाँ थप खोज केही भएको छ?
अहिले भ्याइएकै छैन, अब बनाउनु चाहिँ पर्ने थियो, अझै चित्त बुझेको छैन।
अरू अरू कुनै रुखहरू पनि त्यस्तो छन् त्यस्तो केही नेपालमै?
छ, अरू पनि होइन, टुनीको बनाउँछ। अब यहाँ काठमाडौँमा त केही नभए उतै उत्तिसको काठहरू आइपुगिरहेको हुन्छ बाजाको लागि, खासै गतिलो काठ आउँदैन यहाँ।
त्यसको तर खोजका क्रममा यस्तो यस्तोको पनि बन्छ भन्ने तपाईँहरूको केही?
बन्नु त जेको पनि बन्छ, तर लाइट हुनु पर्यो नि त उचाल्नुको लागि।
त्यो साउन्डको कुरा आयो, लाइटको पनि कुरा आयो, बोक्नु पनि पऱ्यो बाजा त।
साउन्डको कुरा पनि आयो, लाइट त हुनै पर्यो नि त, बोकेर नाच्ने कल्चरहरू छ कति समुदायमा।
हो, नाच्ने कल्चर छ। हो हो हो,
तर अब लिम्बूकोमा, लिम्बू सेन्टर भएर हेर्दाखेरि त खमारी बेस्ट।
खमारी बेस्ट है। तपाईँ अर्को प्रश्न, तपाईँ रैथाने सङ्गीत सङ्कलनमा जाँदा सबैभन्दा रमाइलो लागेको यादगार क्षण कुन हो?
सङ्कलनमा जाँदा नरमाइलो लागेको छँदै छैन, त्यो सबै रमाइलो छ।
धेरै होला हुन त, रमाइलो भनेको
कुन भन्ने त अब
त्यो त अलि बढी यादगार हुन्छ नि, मेमोरेबल हुन्छ नि। क्षणहरू त सबै रमाइलो हुन्छ, त्यो पनि मेमोरेबल हुन्छ नि अलिकति,
खै कुन चाहिँ भन्ने र। यस्तो मलाई खास के लाग्छ भने नि, जुन समुदायमा जान्छु नि त्यो नयाँ कुराहरू देख्नु पाउँछ, अनि मलाई सबै रमाइलो लाग्छ। के चाहिँ भने होला र,
तै पनि हुन्छ नि मेमोरेबल। त्यो चाहिँ म बिर्सिँदिनँ, त्यो चाहिँ साह्रै रमाइलो भएको थियो भन्ने खालको हुन्छ नि।
सबै रमाइलो मलाई कुन भन्ने भन्ने के भन्ने भने
भनौँ न, एउटा भनौँ न, सबै भन्नु परेन।
खै त्यस्तो त लागेन मलाई।
त्यो ठाउँमा त्यो धुन सङ्कलन गर्न गएको थिएँ, यस्तो यस्तो भएको थियो भन्ने केही हुन्छ नि एउटा रमाइलो, सुनाउनु एउटा कुनै तपाईँको किस्सा।
किस्सा त अब किस्सै रमाइलो। अब त्यो म हुम्ला बस्दा एउटा रमाइलो भएको थियो। राति त्यहाँ चाहिँ दिनरात नाच्ने चलन रहेछ, अनि रातिसम्म पनि अब चाहिँ गाउँको मान्छेहरू दिनभरि नाच्ने अनि खाना खानु जाने, आएर फेरि त्यही ग्राउन्डमा भेला भएर नाच्ने रहेछ।
हजुर
हजुर मैले पनि नाच्नु पाएँ उनीहरूसँगै ग्रुपमा बसेर, त्यो रमाइलो लाग्यो मलाई।
हो। अनि त्यो सङ्कलनसँगको किस्सा छैन? रैथाने सङ्गीत सङ्कलनसँग किस्सा कसरी सङ्कलन गर्नुहुन्छ के?
सङ्कलनै नाचेर गाएर गर्ने त हो नि।
त्यो त हो।
नाच्दा गाउँदा म कहिले पनि म गायिका म फल्ना भनेर कहिले पनि जाँदिनँ फिल्डमा जाँदा, यसै घुम्न आएको भनेर गइदिन्छु म। थाहै पनि कतिपय मान्छेलाई त त्यो गाउँ म एक महिना बसेर फर्किँदा पनि फल्ना आएको थियो भनेर थाहा दिन्न होइन।
मैले खास ठ्याक्कै त्यही कुरा सोध्न खोजिरहेको, जस्तो तपाईँको सङ्कलन गर्ने प्रक्रिया के हो कि, कसरी पुग्नुहुन्छ क्या तपाईँ?
रेकर्डर अन गरेर अघि बस्छु, उनीहरूसँग म आम मान्छे जस्तो जान्छु, गफ गर्छु, अनि त्यसरी गाउनु लाउँछु उनीहरूलाई। त्यसो गर्दा चाहिँ र मटेरियल चाहिँ एकदम राम्रो सङ्कलन गर्न सकिन्छ।
उनीहरूलाई गाउन लाउने, उनीहरूलाई गाउन लगाएपछि उनीहरूको त्यो धुन, उनीहरूको सङ्गीत
अनि रेकर्ड भएर उनीहरूलाई थाहा पनि हुँदैन। पछि चाहिँ भन्छु म, तपाईँहरूको यसो रेकर्ड गरेको छु, मैले चलाउँछु है भनेर सोध्छु। त्यो अगाडि म रेकर्ड गर्छु, क्यामेरा त्यो रेकर्डर देखायो भने त मान्छेहरूले गर्दैन, नर्भस भइहाल्छ। त्यो मेरो स्टाइल चाहिँ त्यो मेरो काम।
कति धनी छ हाम्रो, हामी कति धनी छौँ रैथाने सङ्गीतमा,
नेपालमा कति जाति छन्,
कति धेरै छन् हेर्नुहोस् त ल।
एउटा मेरो लिम्बू समुदायबाट त 8-10 वटा म्युजिक निस्किन्छ भने त्यो सबै जोड्नुहोस् न कति धनी छ हामी।
तर हामीले खोजेकै छैनौँ है,
छैन।
कोठाभित्रै हुन्छ हाम्रो त, काठमाडौँ सहरभित्रै, सहरको कोठाभित्रै सङ्गीत हुन्छ प्रायः।
त्यो पनि बाध्यता हो सङ्गीतकारहरूको।
किन हामी खोज्न किन हामी किन खोज्दैनौँ?
खोज्ने कल्चर चाहिँ कसले सिकायो त हामीलाई? सिकाएकै छैन नि त। तपाईँलाई कुनै किताबमा यो कल्चर खोज्जा भनेर पढाएको छ तपाईँको स्कुल युनिभर्सिटीले? यहाँ छैन नि त। कल्चर प्रिजर्भ गर भनेर सिकाएको छ र? छैन नि त। शुद्ध नेपाली बोल भनेर सिकाएको छ नि त हामीलाई, होइन र? नेपालीमा मात्रै निबन्ध लेख्नु लाउँछ कि अङ्ग्रेजीमा लाउँछ नि त? अरू भाषा सिक, अरू भाषामा पनि राम्रो कुरा छ भनेर सिकाएको छ र यहाँ?
लोकसेवा पनि नेपालीमै, लोकसेवाको परीक्षा पनि नेपालीमै होइन?
छैन नि त। कल्चर खोज्नु जाऊ, प्रिजर्भ गर भनेर सिकाएको छ र? एउटै भाषा, एउटै भेष, एउटै जातिको नि के भेष भनेको छ होइन र? कसरी प्रिजर्भ हुन्छ? अनि अर्को त फेरि फन्ड चाहियो, पैसा कसले दिन्छ? अरू देशको भए त युनिभर्सिटीले दिन्छ नि त रिसर्चरहरूलाई, खै पैसा कहाँबाट ल्याउँछ आम जनताहरूले? सबै हामी त गरिबीको रेखामुनि छौँ त, कहाँबाट हुन्छ रिसर्च? गर्नुपर्ने होइन एकाडेमीले रिसर्च, गर्नुपर्ने होइन युनिभर्सिटीले। आम जनता, एउटा जनता उफ्रेर के हुन्छ? मेरो पो इच्छा शक्तिले पेल्यो, म कन्सर्ट गर्छु, कम्पोजिसन गर्छु, के गर्छु, 2-4 हजार कमाएको सबै काममा रिसर्चमा हाल्छु त। आम मान्छेको त प्रब्लम छ नि त, श्रीमती हुन्छ, बालबच्चा हुन्छ, श्रीमान हुन्छ, बालबच्चा हुन्छ, पढाउनु पऱ्यो, भात खुवाउनु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, अनि कहाँबाट हुन्छ रिसर्च? हुँदैन नि त त्यसो त।
गाह्रो छ त्यही भएर है। ठिक छ, अर्को प्रश्न है तपाईँलाई, पछिल्लो समय तपाईँलाई एकदमै धेरै मनपर्ने गायक गायिका नेपालको धेरै होला, त्यो पनि हुन्छ नि, यिनीहरूले चाहिँ राम्रो काम गरे जस्तो लाग्छ अथवा मनपर्छ भन्ने खालको
मैले ठ्याक्कै सम्झिनै सकिनँ यो चाहिँ। प्रायः सबैले राम्रै गरौँ भनेरै लागिरहेको हुन्छ नि, अब के
कि छैन भन्नु पऱ्यो, कोही भयङ्कर मनपर्ने कोही पनि छैन भन्नु पऱ्यो,
छ नि त, सबै छ, त्यस्तो त छैन नै होला सायद। भयङ्कर यसले चाहिँ गर्यो भन्ने चाहिँ मलाई छ जस्तो लाग्दैन।
त्यही भएर नाम भन्न मान्नु भएन कि जस्तो लाग्यो, त्यही भएर
होइन, मैले अघि भने नि कति कुराहरू यस्तो हुन्छ कि के भन्ने, अब भनौँ भन्दा पनि त्यस्तो हुँदैन। अब जस्तो तपाईँले अलिक रमाइलो कुरा, म जहाँ पनि काठमाडौँ छोड्नु बित्तिकै रमाइलो गर्ने मान्छे हो। जुन गाउँ जुन समुदाय भेट्यो पनि रमाइलो लाग्छ मलाई। अनि अब म्युजिकमा अब जसले पनि राम्रै गरौँ भनेर ट्राई गरिरहेको हुन्छ, जसले पनि राम्रै गर्छु भनेर ट्राई गरिरहेको हुन्छ।
झुमा झुम्ने मान्छे हो भन्ने खालको।
अब कसलाई चाहिँ राम्रो भन्ने, कसलाई नराम्रो भन्ने त्यो त
ठिक, अर्को प्रश्न है तपाईँलाई, तपाईँको फोनमा अहिले लास्ट प्ले भएको गीत कुन हो?
थाहा भएन मलाई। आज मैले गीतै बजाएको छैन।
फोनमा अहिले हिजो भए पनि अस्ति भए पनि लास्ट प्ले भएको गीत कुन हो?
ए ठुली भन्ने होला, जार मुभी आउँदैछ हाम्रो,
ए, त्यहाँ पनि गाउनु भएको छ नि त तपाईँले,
गाएको मात्रै छैन, सबै सङ्गीत पनि गरेको त्यहाँ।
सङ्गीत पनि सबै गर्नुभएको छ तपाईँले।
हजुर, हामी त्यसैमा काम गरिरहेछौँ, त्यही भएर त्यही सुन्दैछौँ।
हो,
अनि त्यही फिल्मको अर्को गीत पनि सुन्दै थियौँ, त्यही दुइटा हो अहिले म्याक्सिमम् काम गरिराखेको भएर त त्यसलाई त सुन्नु पर्यो।
ए ठुली के हो हो
हाम्रो हर्क साउदले लेख्नु भएको छ, अनि पवन गिरी र मैले गाएको कम्पोजिसन त मैले आफै गरेँ।
हो हो। हर्क साउदले धेरै लेख्नु भएको छ है, तपाईँले गाउनुभएको गीत हर्क साउद।
मलाई उहाँसँग रमाइलो लाग्छ काम गर्नु, लोक शब्दहरू दामी चलाउनुहुन्छ उहाँले।
हो हो, तत्काल पनि गरिदिनुहुन्छ भनेर तपाईँले कता भन्नु भएको जस्तो लाग्छ,
तत्काल पनि उहाँ चाहिँ जस अब एकदमै लोकगीत लोकसङ्गीत भनेपछि उहाँले अरू अरू 10वटा काम 10वटा समस्या पन्छाएर भए पनि एकदम लागि पर्नुहुन्छ कि
गर्नुहुन्छ है। तपाईँ अर्को प्रश्न, गायिका नबनेको भए के बन्नुहुन्थ्यो जीवनमा?
केही नि भनिदिन्थेँ,
त्यस्तो त कहाँ हुन्छ?
अरू सपनै थिएन। हुन्छ नि, केही नभनी त्यत्तिकै घरमा भात पकाएर बसेका पनि त छन् नि मान्छे, हो नि त।
जस्तो 22 वर्ष
श्रीमानले कमाएर ल्याउला, म भात पकाउँछु, बालबच्चा हुर्काउँछु।
सुन्नु न, 22 वर्ष अगाडि, 22 वर्षको उमेरदेखि तपाईँ सङ्गीतमा लाग्नुभयो, ल ठिक, सानैदेखि नै हो, फोका फर्केको लागेको कति उमेरदेखि?
लागेको त सानैदेखि हो, 22देखि त फोकमा फर्केको चाहिँ हो। लागेको त अब 15-16
15-16 भन्दा अगाडि के थियो त? 15-16देखि लाग्नुभयो, ल ठिक छ।
स्कुल थियो। म गीत गाएको त
स्कुले बेलामा के थियो? स्कुले बेलामा के बन्छु भन्ने थियो इमेज?
मैले त्यो 2-3 क्लास पढ्दादेखि नै म्युजिक भन्दा न न न न कहिले सोचिनँ त्यो त मैले त म्युजिक भन्दा।
बच्चा बेलामा भन्छ नि डाक्टर बन्छु, पाइलट बन्छु भन्ने खालको हुन्थ्यो नि। कहाँबाट घुस्यो त तपाईँलाई? कहाँबाट त्यो म्युजिकको त्यो ऊ चाहिँ कहाँबाट घुस्यो लत?
त्यो कहाँबाट घुस्यो चाहिँ थाहा भएन मलाई होइन, तर म्युजिकै घुसेको थियो त्यति बेलादेखि दिमागमा। म गायिका बन्छु भन्ने लाग्थ्यो मलाई
बच्चै बेलादेखि
एकदम बच्चै बेलादेखि।
कहाँबाट त्यस्तो भयो होला त? के को प्रभाव होला?
त्यही त थाहा भएन त मलाई, त्यो त कहाँबाट प्रभाव भयो के थाहा मलाई।
पारिवारिक पृष्ठभूमि पनि सङ्गीत जस्तो लाग्दैन।
त्यस्तो त होइन, तर पारिवारिक फ्रिडम चाहिँ थियो हामीलाई। गीत गाउँछु, नाच्छु, यो गर्दा त्यो गर्दा केही पनि नगर भन्ने चाहिँ थिएन मेरो घरमा। मैले अब म्युजिक गर्नु इन्जोय गर्थेँ सानैदेखि।
ठिक छ, जे बन्न चाहनुहुन्थ्यो त्यही बन्नुभयो।
त्योभन्दा अरू त मैले अरू सोच्दै सोचिनँ पनि, घरबाट पनि त्यस्तो प्रेसर भएन पनि, फेरि कसैले भनिहाल्दाखेरि टेरिहाल्ने खालको हुँदा पनि होइन, म आफ्नो हिसाबले चल्ने सानैदेखि म।
अर्को एउटा अन्तिम प्रश्न, जस्तो तपाईँले सङ्कलन गर्नुभएको पहिलो रैथाने गीत कुन हो? त्यसको कथा बताइदिनुहोस् न थोरै। फर्स्ट
मैले बिर्सेँ त्यो गीत चाहिँ होइन, घरमा चाहिँ त्यो चारपाटे रिलवाला क्यासेटमा छ। ए माथि त्यो हाम्रो धरानदेखि हाम्रो पहाडको गाउँ जाने बाटोमा चाहिँ त्यो भिरकै भिरको बाटो हिँड्नुपर्छ के, अनि त्यतातिर गाउने त्यो लोकगीतहरू थियो, ठ्याक्कै बिर्स्यो। त्यो एल्बममा छ कि त्यसलाई चाहिँ बिस्तारै त्यो डिस्ट्रिब्युसनमा राखौँ भनेको त्यो भ्याएकै छैन। त्यो गीत चाहिँ रमाइलो थियो। हामी जस एउटा ग्रुपै मिलेर बनाएको थियौँ। सबैभन्दा पहिले त मैले लोकगीतै रेकर्ड गरेको हो नि त 57-58 सालतिरै धरानमा।
हो,
अनि त्यहाँ नि हामी म्युजिक सिक्थ्यौँ, त्यहाँबाट अनि काठमाडौँ आएर शास्त्रीय गाउने शास्त्रीयतिर लाग्यो।
त्यो रैथाने गीत चाहिँ त्यो कुन समुदायको थियो?
त्यो त यही समुदाय भन्ने भएन, अब त्यहाँ मिक्स छ, राई लिम्बू गुरुङ मगर सबै छ हाम्रोतिर। त्यो सबैले गाउने आम, मतलब आम लोकगीत थियो भनौँ न,
सबै छ, आम लोकगीत थियो है।
2-3वटा थियो त्यहाँ।
हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene भन्ने, त्यहाँ म तपाईँलाई केही तपाईँका केही तस्बिरहरू देखाउँछु, अनि तपाईँले त्यो तस्बिर हेरेर तपाईँको त्यो तस्बिरको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
हुन्छ,
पहिलो तस्बिर।
मलाई थाहा भएको मैले भेट्टाएको चाहिँ मेरो पहिलो पहिलो हो मेरो ठुल्दाइ। यो खै म कति वर्षको थिएँ, यसो हाइटहरू त 4-5 वर्षको होला है। दाइ बसेको र मेरो उभिएको हाइट उत्रै उत्रै छ भने त्यति होला।
त्यस्तै होला।
मेरो चाहिँ बुवा बितेपछि ठुल्दाइले नै हामी सबैलाई काँध थाप्नु भयो। दाइ बाहिर हुनुहुन्छ, दाइको परिवार त्यही विदेशमा बस्ने, त्यस्तै त हो, घर गृहस्थी नै त।
अहिले के गर्नुहुन्छ? कस्तो हुन्थ्यो यो उमेरमा कस्तो हुन्थ्यो तपाईँ?
यो उमेर के र अभियसली छुकछुकै हो सबैको, त्यही त हो नि। बालबच्चाहरूको उमेर कस्तो हुन्छ र यो बेला पुलपुलेको उमेर, पुलपुलेको टाइम हो त्यो। एकदमै एकदमै माया पाएको टाइम घरको। अहिले माया त गर्नुहुन्छ, तर त्यो बेलाको माया र अहिलेको माया मिल्दैन।
बाल्यकालको प्रेम अलिक फरकै हुन्छ होइन?
बाल्यकालको त दाजुहरूको काखमा परैबाट हाम फाल्ने जुन एउटा त्यो थियो नि, त्यो फरक हो नि। दाजु बाउ आमा अब सबै भाउजू सबैले एकदमै प्रेम गरेको टाइम होला यो।
अर्को है तपाईँलाई
मेरा अब गुरु, मैले सानै उमेरमा बुवा बित्नुभयो, बुवा गुमाएँ। अनि म 8 वर्षको थिएँ।
कति उमेरमा हुनुहुन्थ्यो?
त्यसपछि मलाई काठमाडौँ छिरेपछि लाइफमा केही अप्ठ्यारो आइपर्दा मलाई सम्झिनु भन्ने अर्को बुवा चाहिँ अमर गुरुङ हो। गुरु मात्रै होइन, धेरै कुरा सिकाउनु भयो, लाइफलाई सहज तरिकाले सोच्नु बाँच्नु सिकाउने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। म्युजिक मात्रै सिकाउने मान्छे होइन।
उहाँको सङ्गीतलाई अब पछ्याउने पुस्ता त अब तपाईँ एकजना हो, अन्तिम पुस्ता।
अन्तिम पुस्ता हो म।
आभास पनि
रेकर्डिङ आवाज दाइ अलिकति हामीभन्दा अगाडि हुनुभयो, सँगै नै थियौँ त लास्टसम्म हामी।
अगाडि अलिक हो।
सर अब जीवित हुँदासम्म हामी सँगै थियौँ। सङ्गीतको हिसाबले त म बाँचिन्जेल छँदैछु
त्यही त। कसरी सम्झिनुहुन्छ अहिले उहाँलाई ठ्याक्कै? अघि भन्नु मैले भन्न खोजेको के अरे तपाईँको साङ्गीतिक जुन चेत करियरमा चाहिँ निर्माणमा चाहिँ उहाँको भूमिका कस्तो?
भनिहालेँ त, त्यसरी सम्झिन्छु मैले। अब यस्तो मेरो लाइफमा जुनसुकै मान्छे पनि एउटा कुनै फिल्डमा आउँछ भने दुई चारजना मान्छेहरू हुन्छ कि उनलाई त्यहाँ पुऱ्याउने, त्यो चार पाँचजना मान्छेहरू मध्येमा एकजना उहाँ हुनुहुन्छ।
तपाईँ यहाँसम्म आउनुमा
यहाँसम्म आउनुमा, सङ्गीत बुझ्नुमा खास गरी
के भन्नुहुन्थ्यो सङ्गीतलाई लिएर अलिकति खास ठ्याक्कै तपाईँले सम्झिने, जहिले पनि तपाईँले सम्झिने आदर्श मान्ने, अलिक त्यो इन्सपिरेसन मान्ने कि
सङ्गीतलाई ग्लोबल्ली बुझ्नु लगाउने मान्छे हो उहाँ मलाई। त्योभन्दा अरू के चाहियो?
खास
नेपालमा हाम्रो नेपाली स्टाइल चाहिँ लामो लामो व्याख्या मलाई आउँदैन व्याख्या गर्नु।
होइन
ग्लोबल्ली म्युजिकलाई बुझ्नु सिकाउने भनेपछि सक्यो, त्योभन्दा ठुलो को पाठै हुनु सक्दैन।
सक्यो होइन। मैले चाहिँ त्यो खास के भन्न खोजेको थिएँ भने ठ्याक्कै हुन्छ नि त्यो ट्रिक गरिहाल्ने कि
त्यो त बिर्स्यो नि, यत्रो वर्ष भयो उहाँले छोडेर जानुभएको नि।
यस्तो भन्नुहुन्थ्यो मलाई, खालि कहिलेकाहीँ म काम गर्दै गर्दा पनि मलाई त्यो कुरा चाहिँ जहिले पनि सम्झना आउँछ भन्ने खालको।
त्यो त याद आउँदैन मलाई केही पनि अब त। म फेरि अलिक भुलक्कड पनि हो एक त।
अर्को है
यो मुन्दुम रिसर्चमै हिँड्दा इलाममा हो, बच्चाहरूसँग हामी चाहिँ धान नाचिरहेको थियौँ, अरू ठुलो मान्छेहरूसँग पालम त्यो हरेक थुमको हरेक खोलाहरूले थुम छुट्याउँछ हाम्रो लिम्बुवानमा चाहिँ। अनि चार खोलाको पालामको टोन मेलोडी सबै फरक छ। त्यो रेकर्ड गर्नु चाहिँ त्यहाँ जाँदा यो बच्चाहरू चाहिँ हामी पनि धान नाच्ने भनेर म उनीहरूसँग पनि धान नाचेँ एकछिन। अनि छुट्टिने बेलामा चाहिँ सेम्मु ई सेवा भन्ने हुन्छ हाम्रो। छुट्टिने बेलामा भेट्दा पनि भुइँसरी नमस्कार, छुट्टिँदा पनि भुइँसरी नमस्कार हुन्छ हाम्रो चाहिँ। त्यो बच्चाहरूसँग हामी त्यो गरिरहेको थियौँ।
ए त्यो बेलाको कति टाइम अगाडिको
भयो होला 15 वर्ष जस्तो।
है? 15 वर्ष अगाडिको
ओहो, यो त 20-22 वर्ष अगाडिको होला हौ।
हो। हो
भर्खर गुरुकुल खुलेको थियो।
हजुर
गुरुकुलको कुनै पनि नाटक चाहिँ कम्तीमा 5 खेप हेरेको टाइम भयो। प्रकाश आङदेम्बे अहिले बाहिर हुनुहुन्छ, सूर्यजी होला हौ कि बिर्सेँ क्या म त।
हो।
रवि शेर्मा फिल्म मेकर हुनुहुन्छ, है सबै पूर्वेली लिम्बूहरू हो। रविजी एक्टिभै हुनुहुन्छ, पूर्वेली लिम्बूहरू हो चारैजना।
पूर्वेली लिम्बूहरू
हामी हाम्रो टाइममा त्यति बेला के के न आगै बालौँला भनेर हिँडेका थियौँ, तर खासै केही बालिएन जस्तो लाग्यो।
होइन, आगो त अहिले बालिराख्नु भएको छ त,
के बाल्नु
गीतले आगो बालिरहेको छ नि, तपाईँले नबाले पनि होइन।
ए त्यो त होला। जस हामी
कस्तो आगो बाल्न खोजिराख्नु भएको थियो र? के को आगो बाल्न खोजिराख्नु भएको थियो र?
होइन यस्तो अब त्यो चाहिँ कति चाहिँ यसै भनाइ, कतिपय चाहिँ यस्तो भनाइ पनि हुन्छ, तपाईँ फ्लर्ट गर्नु जान्नुहुन्न क्या है, कतिपय फ्लर्ट गर्ने बानी हुन्छ हाम्रो।
त्यति बेला कस्तो खालको चाहना थियो? हजुर।
कतिपय चाहिँ अब म फिल्ममा यो गर्छु त्यो गर्छु, म्युजिकमा यो गर्छु भन्ने कतिवटा प्लानहरू हुन्छ। 100वटा सपना देख्यो भने 99 पुरा हुँदैनन्, एउटा पुरा हुने होइन। त्यो टाइम थियो, म भन्नु खोजेको चाहिँ त्यो हो क्या।
मैले बुझेँ, अनि मैले बुझेँ त्यही पनि के अब त्यस्तो आगो बाल्ने मैले बुझेँ, आगो बाल्ने आगै बाल्ने भन्न खोजेको त होइन कि, तर केही न केही गर्ने भन्न खोजेको हुन्छ नि त।
त्यही
त्यस्तो के गर्न चाहनुहुन्थ्यो भन्न खोजेको कि मैले जुन गर्न सकिनँ भने।
यही भन्दा त मैले भने नि तपाईँलाई म्युजिकभन्दा बाहिर त हामी कहाँ जानु सक्छौँ, त्यो उनीहरू पनि फिल्मभन्दा बाहिर त कहाँ जानु सक्छ र। त्यसको मतलब त्यसको शब्दभित्र पछि जानु भने त तपाईँ त त्यही टाइममा तपाईँहरूमा 1 घन्टा गफ गर्छौँ नि त। यो त अस्ति भर्खर यसैपालि सिलगढीमा साउन्ड चेक गर्दाको फोटो, त्यहाँ चाहिँ ठुलो म्युजिक फेस्टिभल भएको थियो, नेपाल र इन्डियाबाट थुप्रै ब्यान्डहरू आउनु भएको थियो, हामी पनि गएको थियौँ यताबाट। अनि साउन्ड चेक भइसकेपछिको फोटो यो चाहिँ।
है।
हजुर, यो पनि भयो 22-23 वर्ष त यो फोटो पनि।
कति उमेरको हो तपाईँ यति बेला?
त्यही 20, 18, 19, 20 होला।
के सोचिरहेको जस्तो लाग्छ यो फोटोले?
सोचेको होइन होला, त्यहाँ के सोच्नु र केमा थियो होला नि दिमाग,
ए कति यो 20-22 वर्ष के हो भर्खर त्यो तपाईँले करियर उ भएको बेला हो
के सोच्नु। 22 त होइन, यो 19, 18, 19, 20 तिर होला। भर्खर भर्खर
भनेपछि तपाईँ रैथाने सङ्गीतमा लाग्नु भएको थियो त्यति बेला,
थिएन यति बेला। यति बेला चाहिँ म भर्खर राग रट्दै थिएँ।
सङ्गीतको राग।
हजुर,
यति बेला र अहिलेको झुमामा के डिफ्रेन्स छ? यो तस्बिर बाहेक है, फेरि यो भौतिक शरीरको कुरा गरेको होइन।
पुरै डिफ्रेन्ट छ नि, अनि पुरै डिफ्रेन्ट छ नि। अब 20-22 वर्षपछि ज्ञान आयो होला, अलिकति दुईवटा कुरा सिकियो होला। त्यो बेला सिक्ने हुटहुटी थियो, सिक्ने हुटहुटी त अहिले पनि छ, तर भ्याइँदैन।
अहिले तपाईँ सिकाउने भइसक्नुभयो नि, अहिले तपाईँ सिकाउने भइसक्नुभयो नि,
20-22 वर्षपछि चेन्ज भइहाल्छ नि। त्यसै सिकाउनु त
तपाईँबाट सिक्नुपर्ने अवस्था छ नि अहिले त।
यो कहाँको कन्सर्टमा हो, यो ब्याक स्टेजमा हो, जनकपुर हो क्यारे, हो जनकपुरमा चाहिँ हाम्रो पालो पर्खेर बसेको टाइम हो।
यो तस्बिर जनकपुरमा है, जनकपुरमा के भएको थियो भन्नाले तपाईँहरूको आफ्नै?
हजुर, जनकपुरमा भूमि फेस्टिभल हुन्छ म्युजिकको एकदमै ठुलो, तराईबाट नेपालमै त्यो एउटै मात्रै फेस्टिभल होला होइन। हाम्रो चाहिँ नि यो यसपालि दोस्रो हो कि तेस्रो हो हामी गएको थियौँ। एकदमै दामी हुन्छ त्यहाँ म्युजिक, ए त्यहाँको लोकल म्युजिकहरू सुन्न पाइन्छ, एकदमै लोकल फुड, अब त्यो एकदमै धेरै कुराहरू एक्सप्लोर हुन्छ क्या त्यहाँ।
ए ओके,
भूमि फेस्टिभल भनेर तपाईँहरूले युट्युबतिर गुगलतिर हेर्नु जहीँ पनि पाउनुहुन्छ। हाम्रो रञ्जन, यो चाहिँ ब्यान्ड हो, अनि त्यो भूमि गर्ने चाहिँ हाम्रो रञ्जन झा र उहाँहरूको टिम
तपाईँको यो टिम होइन र तपाईँको ब्यान्ड होइन यो? हो हो,
छ।
तपाईँकै तस्बिर रहेछ,
यो यसै नकल पारेको तस्बिर हो, यो कहिलेको थाहा भएन मलाई, यो भयो होला यसो हेर्दा 15-20 वर्ष, त्यो निकै पुरानै फोटो।
पुरानै हो है, सकियो तपाईँको तस्बिर
धन्यवाद पुरानो कुरा सम्झाउनु भयो।
होइन। अब पुरा नस्टाल्जिक।
हजुर
अब तपाईँलाई हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। पहिला पहिला एउटा कुरा सोध्न मन लागिहाल्यो, यो काफ्ले गीत आएपछि नि, काफ्ले तपाईँको पुरानो काफ्ले साथीभाइहरूसँग कुराकानी हो
हजुर, छैन किन आउनु र,
होइन? यो किस्साहरू तपाईँले अन्त अन्तमा सेयर गरिराखेको मैले देखाएको थिएँ, त्यो सम्पर्क भयो कि भएन भनेर नि केही
ए होइन त्यो कि उहाँहरू कता होला, कहाँ कहाँ पुगेका होलान् होइन।
गीतै निस्केछ भनेपछि त्यो एउटा मेमोरीलाई लिएर
म म्युजिक लाइनमा छु भन्ने उनीहरू सबैलाई थाहा छँदैछ, कतै बसेर सुनिरह होलान् नि।
त्यो सम्पर्क भएको छैन।
छैन,
जस्तो हामी कुराकानीको अन्त्यमा छौँ, म तपाईँलाई अन्तिममा एउटा प्रश्न सोध्छु। जस्तो तपाईँले कहिले सङ्गीत सङ्कलन गर्न नपाएको, कहिले सङ्गीत सङ्कलन गर्न नपाएको तर गर्न मन लागेको त्यस्तो कुनै समुदाय वा क्षेत्रको?
त्यस्तो त कति छ नि। यो यही जुनीमा नेपालभरिको सबै लोकसङ्गीतमा काम गर्न पाए हुन्थ्यो भन्ने छ नि मलाई। कहाँ सम्भव हुन्छ र, त्यो त नहुँदो रहेछ नि।
तर अब मैले भने मैले यो एकदम तपाईँ ब्रोडली जानुभयो, एउटा यो चाहिँ छ नि, यो चाहिँ मलाई गर्न मन छ, यसको चाहिँ म अरू केही धेरै गर्न सक्छु
मलाई तराईकै काम गर्नु मन छ।
मधेसकै
तराईभित्र बाहिर सुन्नै नसुनेको कति कम्युनिटीहरू छ नि, त्यहाँभित्र छ म्युजिक चाहिँ भन्ने चाहिँ थाहा पाएको छु मैले, खास मान्छेहरू मार्फत थाहा पाएको छु।
छ
त्यो चाहिँ म निकट भविष्यमै सुरु गर्छु होला, किन भन्दा तराई जानु सजिलो पनि, गाडी जहीँ पनि पुगिहाल्छ, नजिक पनि पऱ्यो, आफ्नै घरमा बसी बसी काम भ्याइन्छ।
हो है, नजिक पनि पऱ्यो पूर्वदेखि हो।
सोचिरहेको छु त्यो चाहिँ।
ल तपाईँलाई शुभकामना छ त्यसका लागि, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि एकदमै धेरै धन्यवाद। हाम्रो कुरा यस्तै ठाठाडै बोलिहाल्छु म होइन, तर मन चाहिँ एकदमै सफा छ है।
लिम्बुनी हो नि त।
हामी त्यो भित्री राखिरहन सक्दैनौँ, त्यही भएर जे सोच्यो त्यो दिमागमा आयो ड्याङडुङ बोलिहाल्छौँ, नराम्रो नमानिदिनु होला। एकदमै धेरै धन्यवाद, नमस्कार।
नेपालखबर.com,